नमस्ते। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आज न्युजमा आइराखेका कुराहरू छन्। इरानले आफ्नो हत्या गर्यो भने ईरानलाई ध्वस्त बनाउनु भनेर ट्रम्पले आफ्ना सल्लाहकारहरू माध्यम एक प्रकारको आदेश दिएका छन्। अघिल्लो समयमा इरानले अमेरिकी राष्ट्रपति ट्रम्पको हत्या गर्नका निमित्त जासुसहरू पठाएको र केही मानिसहरू खटाएको भन्ने कुराहरू पनि आएको थियो। अब यो शक्ति राष्ट्रहरूको दमन र त्यो दमनबाट आजित भएका अरू अन्य राष्ट्रहरूको त्यो दमनका विरुद्धको प्रतिरोध, त्यो पनि एक प्रकारले भयानक ढङ्गले अगाडि आउने सम्भावना पनि देखिन्छ। र उता हमास र के अरे इजरायलीहरूका बिचको द्वन्द्व पनि सम्भवतः त्यो सजिलै अन्त्य होला जस्तो छैन। त्यहाँ पनि फेरि बल्झिने र एक प्रकारको स्थिति अरू तनावग्रस्त हुने सम्भावनाहरू पनि देखिन्छन्। यता रुस र युक्रेनको युद्ध पनि त्यो सुरु भएपछि त्यो धेरै लामो समय युक्रेन टिक्न सक्दैन रुसको अगाडि। रुस अत्यन्तै शक्तिशाली छ, त्यो कुनै पनि बेलामा ध्वस्त गरिदिन्छ युक्रेनलाई र यति लामो समय लिँदैन भन्ने लागेको थियो। संसारभरिका राजनीतिप्रति चासो राख्नेहरूले त्यसरी हेरेका थिए। तर युक्रेन र रसियाको वार पनि त्यो सम्पूर्ण रूपले समाप्त भएको छैन र युक्रेन सम्पूर्ण रूपले रसियाको कब्जामा परिसकेको पनि छैन। त्यो पनि एक प्रकारले त्यो बडा कष्टपूर्ण घाउको रूपमा संसारका राजनीतिक कर्मीहरूले र संसारको राजनीतिक रङ्गमञ्चमा त्यो पनि बहसको विषय बनेको छ। यी त भए राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिक स्थितिका केही संक्षेपमा हामीले अध्ययन गरेका केही विषयवस्तुहरूले विश्व राजनीति पनि सन्तुलनभन्दा बाहिर जान खोजिराखेको छ भन्ने कुरा त्यो प्रष्ट देखिन्छ। अमेरिकामा रहे बसेका आप्रवासीहरूलाई नेपालीहरू पनि 1200-1500 कतिलाई फिर्ता पठाउने तयारी अमेरिकाले गरेको छ भन्ने कुराहरू पनि आयो, धरपकड गरेको छ भन्ने कुराहरू पनि आयो। नेपालीहरूलाई मात्र होइन, आप्रवासीको रूपमा अमेरिकामा बस्दै आएका संसारका मानिसहरूलाई अमेरिकाले फिर्ता पठाउन खोजेको हो। त्यो आर्थिक मन्दीका कारणले पनि हो, त्यसमा राष्ट्रवाद मात्रै जोडिँदैन। अर्थतन्त्रका हिसाबले पनि अमेरिका विश्वमा युद्ध र हातहतियार बढी उसले सप्लाई गर्नुपर्छ, त्यसमा बढी उसको खर्च हुन्छ। त्यस कारणले पनि विश्व अर्थतन्त्रमा अमेरिकाको अर्थतन्त्र बलवान भए पनि, शक्तिशाली भए पनि उसको पनि केही क्षयीकरण हुँदै गएको हुनाले पनि त्यसरी आप्रवासीहरूलाई देशबाट बाहिर आफ्नो देशमा फिर्ता गर्नका निमित्त ट्रम्प को सरकार अथवा ट्रम्पको प्रशासनले त्यो गरेको होला भन्ने आकलन पनि गर्न थालिएको छ। अब यो त भयो बाह्य राजनीतिक अवस्था। अब हाम्रो आन्तरिक राजनीतिक व्यवस्था चाहिँ यस्तो गए गुर्जेको भएको छ कि त्यो भनेर साध्य छैन। अहिले यो संचार र यो सामाजिक सञ्जालका बारेमा जुन खालको एउटा कानुन बनाएर विधेयक ल्याएर जसरी नियन्त्रण गर्न खोजिँदैछ सामाजिक सञ्जाललाई, त्यो अप्रजातान्त्रिक भयो र त्यो निरङ्कुश एउटा प्रवृत्तिबाट अभिप्रेरित भएर यस्तो कुराहरू आइराखेका छ भन्ने कुराहरू पनि उठिराखेका छन्। तर सामाजिक सञ्जालको सन्दर्भमा हामी जस्तो एउटा निष्पक्ष दृष्टिकोण आफै पनि बनाउने नागरिक हुनुको नाताले मलाई लाग्छ सामाजिक सञ्जाल नियन्त्रणभन्दा बाहिर छ। यसको अर्थ शासकहरू बडा गजबका छन्, यिनीहरू चरित्रवान छन्, यिनीहरू चाहिँ आफ्नै बुद्धिले सबै काम गर्छन्, यो राष्ट्र र नेपाली जातिलाई बलियो बनाउने ध्येय र उद्देश्य राखेर यिनीहरूले काम गरिराखेका छन्। त्यो होइन। फेरि यिनीहरू जति बदमास, यिनीहरू जति भ्रष्ट, यिनीहरू जति अनैतिक र यिनीहरू जति आफ्नो देश र जनताका विरुद्ध अपराध गर्ने अरू कुनै कुनै संयन्त्र नै छैन। यो दलीय संयन्त्र नै हो। यिनीहरूले नै उत्पादन गरेका चाहिँ प्रवृत्तिहरू हुन् जो अहिले हाबी भइरहेछन्, जो सामाजिक सञ्जाल माध्यम यिनीहरूले नै सिकाएको हो सबैलाई। जे मन लाग्यो त्यो बोल्न सिकाउने पनि यिनीहरू हो, जे मन लाग्यो त्यो लेख्न सिकाउने पनि यिनीहरू हो।
र जसलाई जे पनि भन्न पाइने हैन, त्यस्तो खालको एउटा अप्रजातान्त्रिक, अनैतिक र अत्यन्तै स्वेच्छाचारी भएर यिनीहरूले जसरी यो राष्ट्रको राज्य सत्तामा आउनका निमित्त आम नेपालीहरूलाई विगत जसरी उद्वेलित र आन्दोलित गराए, त्यही कुरा सिक्या हो नेपालीहरूले। कतिले भनेको पनि सुनिन्छ अहिले। हिजो राजालाई ज्ञाने चोर देश छोड भनेकै हो, वीरे चोर देश छोड 46मा पनि भनेकै हो। त्यस भएको हुनाले यिनीहरू चाहिँ अरूलाई भन्दाखेरि त बडा प्रजातान्त्रिक हुने, बडा लोकतन्त्र चाहिन्छ हामीलाई, लोकतन्त्र तिमीहरूलाई बोल्न चाहिँ कसले दियो त, बोल्न कसले दियो भनेर भन्ने, त्यस्तो छापो लाउने। अनि अहिले आफूमाथि प्रश्न उठ्न थालेपछि चाहिँ बडा अप्रजातान्त्रिक भयो, लोकतन्त्र चाहिँ खतरामा पर्यो, के के भन्छन् यिनीहरूले। त्यसो हुनाले यो शासकहरूको जो यो दानवीय जुन चरित्र भन्छु म यसलाई, त्यो अमानवीय चरित्र भन्छु म त्यसलाई। किनभने आफू अनुकूल हुँदा चाहिँ त्यो सबै ठिक, आफू प्रतिकूल हुँदाखेरि चाहिँ त्यो सबै बेठिक। यो खालको जो चरित्र छ यो अत्यन्तै भद्दा छ र गए गुर्जेको चरित्र हो र यो राजनीतिक चरित्र र चिन्तन हो भन्ने मलाई लाग्दैन। शासक संयमित भयो भने, शासक आफ्नो राष्ट्र र जनताप्रति जिम्मेवार भयो भने, शासकले आफैले निर्माण गरेका नीति नियम कानुन विधान संविधानलाई उसले पालना गर्यो भने, ऊ भ्रष्ट भएन भने, ऊ अनैतिक भएन, देशद्रोही भएन, राष्ट्रघाती भएन, जनघाती भएन भने उसलाई त्यो सञ्चार माध्यम चाहिन्छ। अहिलेकै सामाजिक सञ्जाल पनि यदि शासक गतिलो थियो भने चाहिँ त्यो बलिया हतियारको रूपमा काम गर्थे। सामाजिक सञ्जालले राम्रो गरेको भए राम्रै प्रचार गर्थे उनीहरूले। आजको दुनियाँमा बनावटी कुरा त्यो टिक्दैन, धेरै कसैको पनि टिक्दैन। त्यो सामाजिक सञ्जालमा कसैले कसैका बारेमा बनावटी कुनै न्युज बनायो होला, कुनै त्यस्ता खालका कन्टेन्टहरू चाहिँ निर्माण गर्यो होला, त त्यो त त्यसका पनि केही आधारहरू छन्। त्यो बिना आधारमा त्यस्तो कुराहरू बन्दैन, बनाइँदैन पनि। त्यसो भएको हुनाले शासक स्वयं गैर जिम्मेवार भएपछि सामाजिक सञ्जाल एउटा अराजकता र अव्यवस्था सिर्जना गर्ने माध्यमको रूपमा त्यो विकास हुँदै गएको हो। त्यो शासकहरूले नै गरेको हो, त्यो अरूले गरेको होइन। अब अहिले अब फेसबुकलाई, इन्स्टाग्राम, के के अरू सामाजिक सञ्जाललाई नेपालमै दर्ता गर्नका निमित्त फेरि पत्राचार गरेको कुराहरू पनि आएको छ। सामाजिक सञ्जाल नियमन हुनुपर्छ। सामाजिक सञ्जालमा के कुरा गर्न मिल्ने, के कुरा गर्न नमिल्ने भन्ने कुराको एउटा मापदण्ड पनि त्यो हुनुपर्छ। तर यसको अर्थ त्यो होइन कि शासकले मनपरी गर्दै जाने अनि उसका विरुद्धमा कसैले केही कुराहरू उठान गर्यो भने त्यो चाहिँ उनीहरूले सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने, त्यो होइन। त्यो चाहिँ अप्रजातान्त्रिक हुन्छ। शासक जिम्मेवार भयो भने, शासक गैर जिम्मेवार भएन भने सामाजिक सञ्जाल र यो अहिलेको टेक्नोलोजी चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा माध्यमको रूपमा त्यसलाई सदुपयोग गर्न सकिन्छ। राष्ट्रको पक्षमा, जनताको पक्षमा त्यसलाई सदुपयोग गर्न सकिन्छ। राज्यले नै त्यस्ता सामाजिक सञ्जालहरूलाई, सामाजिक त्यस्ता पोर्टलहरूलाई, त्यस्ता सामाजिक चाहिँ यो युट्युब टेलिभिजनहरूलाई राज्यले नै मद्दत गरेर ती त्यसमा कार्यरत जो एउटा समुदाय छ, जो युवाहरूको अहिले पत्रकारितामा जो आगमन भएको छ, उनीहरूलाई पनि शिष्ट र मर्यादित ढङ्गले काम गर, तर यो कुरा चाहिँ नगर्नु है, त्यसले राष्ट्रलाई समाजलाई असर गर्छ भन्ने ढङ्गले उनीहरूलाई पनि राज्यले नै प्रशिक्षण दिन सक्छ नि। यति कुरा गर्नु, यति कुरा नगर्नु भनेपछि त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र त्यसका श्रोताहरूले नै अवाञ्छित गतिविधि गर्नका निमित्त कसैले प्रयास गर्यो भने उनीहरूले नै नियन्त्रण गर्छ। त्यहाँ राज्य सरकार, सञ्चार मन्त्री, सन्त्री, गृहमन्त्री, पुलिस केही पनि गर्नु पर्दैन। जनतालाई सुसूचित गराउने अधिकार तपाईँहरूलाई दिएको छ, त्यो गर्नुहोस्। यति यति कुरा चाहिँ त्यो गर्न पाइन्छ, बाँकी यति कुरा चाहिँ गर्न हुँदैन, यसकारण गर्न हुँदैन भनेर सम्झायो भने त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नै, जो जसले सामाजिक सञ्जालको सदुपयोग गरिराखेका छन् या दुरुपयोग गरिराखेका छन्, उनीहरूलाई नै सम्झाइ बुझाइ गर्ने हो भने आफै उनीहरू चाहिँ त्यो काम गर्न तयार हुँदैनन्। अरू कसैले गर्यो भने पनि त्यसको निगरानी गर्ने र त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज बनाउने र त्यो काम गर्न पाइँदैन भनेर भन्ने काम त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफैले गर्छन् त्यो काम। त्यसो भएको हुनाले शासक सबै कुराले आफै सर्वज्ञानी जस्तो चाहिँ भएर प्रस्तुत हुने अनि मन लाग्दी मनपरी गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, कुशासनमाथि चाहिँ उभिएर बडा आदर्शवादी भाषणहरू छाड्ने जो प्रवृत्ति नेपालका शासकहरूमा जो देखिन्छ, यो उनीहरूका लागि नै आत्मघाती साबित भइराखेको छ।
त्यसो भएको हुनाले आन्तरिक राजनीतिक व्यवस्था जसरी चाहिँ दुर्बल बन्दै गएको छ, कमजोर बन्दै गएको छ र सामाजिक सञ्जालले जसरी चाहिँ यिनीहरूलाई लखेटिराखेको छ है, त्यो नियोजित ढङ्गले होला या सुनियोजित ढङ्गले होला या जे होला, सामाजिक सञ्जाल हेर्ने हो भने शासकप्रति, दलहरूप्रति र यी नेताहरूप्रति ठुलो आक्रोश सामाजिक सञ्जाल मार्फत नै व्यक्त भइरहेको छ। त्यसो भएको हुनाले कहिले कुनै पनि चाहिँ आवरणको अथवा विचारको बकवास गर्ने शासक किन नहोस्, त्यसले आफ्नो विरुद्धमा, आफ्नो सत्ताका विरुद्धमा, आफ्नो शक्तिका विरुद्धमा अथवा आफ्नो त्यो जुन सत्ता र शक्तिको रबाबको जिन्दगी छ त्यसमाथि कसैले प्रश्न उठायो भने अनि त्यहाँ चाहिँ निषेध गर्नुपर्छ भन्ने चेत र चेतना उसभित्र त्यो स्वाभाविक रूपमा त्यो के भन्छ पैदा भएर आउँछ र त्यसले नियन्त्रणकारी भूमिका खेल्नका निमित्त आफूलाई उभ्याउँछ। त्यो आजको दुनियाँमा त्यो सही हुँदैन, त्यो सबैले स्वीकार गर्ने विषय पनि होइन। त्यो अपराध नगर्ने शासक भयो भने, देशद्रोह नगर्ने, राष्ट्रघात नगर्ने, जनघात नगर्ने, भ्रष्टाचार नगर्ने शासक भयो भने अनि तल दुनियाँले पनि केही पनि गर्न सक्दैन, किनकि शासक बदमास भएपछि तल दुनियाँ पनि यस्तै गर्छ। त्यसो भएको हुनाले यो जनताका कारणले अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताका कारणले आएको समस्या होइन, यो शासनमा बसेका शासकहरू र प्रशासकहरूको निम्छरो प्रवृत्ति र गैर जिम्मेवार रवैयाका कारणले आएका समस्याहरू हुन्। यी समस्याहरूले नै कहीँ न कहीँ एउटा नयाँ मार्ग प्रशस्त गर्ने परिस्थिति ढिलो चाँडो बन्न सक्छ र त्यो बन्नु पनि पर्छ। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई बिदा पाउँ, धन्यवाद।